ल साथीहरू, आज हामीले छ्यास्स घुइँया पारामा बिजनेस स्टडीको पेपर सोलुसन 2083 गर्छ। हेर्नुहोस् त, क्लास 12को है, बुझ्नुहुन्छ नि, क्लास 12को। अब हजुरहरूको फुल मार्क भनेको साथीहरू 75 हो। अब पास हुनलाई साथीहरू 27 मात्र ले पुग्छ, पास हुन त गाह्रो छैन। यो भिडियो राम्रोसँग हेर्नुभयो भने साथीहरू पास मार्क त यसैबाट पनि पर्छ कि, बुझ्नुहुन्छ नि। अझै राम्रो मैले त 60 ल्याउने हो, 65 ल्याउने हो भन्नुहुन्छ भने मैले साथीहरू युनिट 1 देखि सबै भिडियो पढाउँछु, सबै युनिटको आउँछ, स्टेप बाई स्टेप युनिट 5 सम्म आइसकेको छ, अरू पनि आउँछ। त्यो हेर्नु भने साथीहरू 65 इजिली ल्याउनुहुन्छ क्या, बुझ्नुहुन्छ नि, त्यसैबाट पर्छ। अब हेर्नुहोस् त, हजुरको क्वेसन प्याटर्न पनि बुझौँ है साथीहरू। हजुरलाई 11वटा साथीहरू 1 मार्क्सको आउँछ, 11 भयो, 8वटा फेरि साथीहरू 5 मार्क्सको सर्ट क्वेसन 40 भयो, 3टा फेरि लङ क्वेसन 24 गरेर 75 हुने हो साथीहरू। अब साथी हामी के गरौँ, सिधै कन्टेन्टमा लाग्यौँ कि, बुझ्नुहुन्छ नि। अब जी हो त्यही, यदि हजुरलाई घुइँया जुगाडको भिडियो मन परिरहेको भने सब्सक्राइब बटनको घुइँया छिल्न चाहिँ नबिर्सिनु है, बुझ्नुहुन्छ नि। हजुरले माया पनि देखाउन पऱ्यो। हेर्नुहोस् त, ल नेक्स्ट हेर्नुहोस् ल। ल अब हेर्नुहोस् त, पेपर सोल्युसन गरेछ हामीले। हेर्नुहोस् त, अब क्वेसन नम्बर 1मा, अब क्वेसन नम्बर 1मा के सोधेछ हेर्नुहोस् त, Write the function of management, व्यवस्थापनका कार्यहरू लेख गरेर। हेर्नुहोस् त, एउटा प्लानिङ र नेतृत्व, प्लानिङ र लिडिङ है। यता हेर्नुहोस् साथीहरू, 1 मार्क्समा साथीहरू यस्तो फङ्सन लेख, लिमिटेसन लेख भन्छ नि, दुईवटा लेख्न पऱ्यो कि, बुझ्नु हो, एउटा लेख्न नछोड्नुहोस्, दुईवटा लेख्नुहोस्, 1मा 1 हो, बुझ्नुहुन्छ। अब कोहीले एउटा मात्र लेख्नुहुन्छ, कोहीले मार्क्स त दिन्छ, कोहीले फेरि 0.5 दिन्छ कि, कोही खतमवाला पनि हुन्छन् कि, बुझ्नुहुन्छ नि। त्यही भएर दुईवटा चाहिँ मिनिमम लेख्न पऱ्यो, त्योभन्दा धेरै फेरि लेख्ने होइन। State any two pitfall of planning, हेर्नुहोस् त, योजनाका कुनै दुईवटा सीमाहरू उल्लेख गर्नुहोस् गरेर। एउटा भनेको ल्याक अफ कम्युनिकेसन साथीहरू, सञ्चारमा कमी, अर्को भनेको स्लो एडाप्टेसन है साथीहरू, ग्रहण के ढिलो, कहिले फेरि अलि ढिलो कन्सेप्ट बुझ्छ नि, त्यो भनेको स्लो एडाप्टेसन। ल हेर्नुहोस् त, नेक्स्ट हेर्नुहोस् ल। ल हेर्नुहोस् त, अब क्वेसन नम्बर 3मा what do you mean by decision making, हेर्नुहोस् त, निर्णय कार्य भनेको के हो, अर्को निर्णय लिनु भनेको के हो भनेर हेर्नुहोस् त, decision making is a process of selecting best course of action out of available alternative होइन। बेस्ट लिने हो कि नै, अल्टरनेटिभ हामीसँग भएका विभिन्न विकल्पहरूमध्ये सबभन्दा उत्तम विकल्प रोज्नु भनेको निर्णय लिनु भयो, निर्णय कार्य हो। अब नेक्स्ट हेर्नुहोस् त, क्वेसन नम्बर 4मा what is simple organizational structure गरेर हेर्नुहोस् त, सरल सङ्गठनात्मक संरचना भनेको के हो गरेर हेर्नुहोस् त, simple organizational structure is a basic flat structure which centralize authority। हेर्नुहोस् त के भन्छ नि, यो साधारण संरचना हो जसमा केन्द्रीकृत अधिकार लागू हुन्छ, माथिल्लो तहले के गर्छन् अरे सबै कन्ट्रोल गर्छन् भने। अब नेक्स्ट हेर्नुहोस् ल, अब हेर्नुहोस् क्वेसन नम्बर 5मा के भन्छ, what do you mean by autocratic leadership। हेर्नुहोस् त, अटोक्रेटिक लिडरसिप भनेको के हो भनेर हेर्नुहोस् त, अत्याचारी नेतृत्व भनेको, अत्याचारी हेर्नुहोस् त, शब्दैमा हेर्नुहोस् त, अत्याचारी भनेको हेपाहा पारावाला। हेर्नुहोस् त, autocratic leadership is a style of leadership where a single leader makes decision without input from other। हेर्नुहोस् त, अरूसँग सरसल्लाह नलिकन के आफै के जो सबभन्दा मानव म्यानेजर हो, त्यो लिडर हो, त्यसले अरूसँग कुनै पनि डिसिजन सल्लाह छलफल केही गर्दैन, मन लाग्यो जे मन लाग्यो त्यही गर्नेवाला हो कि। यो गलत हुनसक्छ भने टिमसँग कसले पनि के गर्छ, डिस्कसन गर्दैन। हेर्नुहोस् त, सो 6मा what is certainty अरे के, सर्टेन्टी निश्चितता भनेको के हो भने certainty is a condition under which the manager is well inform about alternative। यदि अनसर्टेन्टी भन्थ्यो भने फेरि यसमा वेल इन्फर्मेसनको सट्टा, वेल इन्फर्मको सट्टा के भन्छ, इन्फर्म नहुनु के, बुझ्नुहुन्छ नि। रिस्क भन्नु भने साथीहरू 50-50 बुझ्नु। यसमा यो भनेको डिसिजन मेकिङको के हो साथीहरू, कन्डिसन हो नि, सर्टेन्टी, रिस्क र अनसर्टेन्टी। सर्टेन्टीमा हामीलाई सबै इन्फर्मेसन थाहा भएको हुन्छ, रिस्कमा भनेको हाफ नलेज हुन्छ, बुझ्नु, 50-50 हुन्छ। अनसर्टेन्टी भनेको हामीलाई without knowledge, condition without knowledge। Next हेर्नुहोस् ल, क्वेसन नम्बर 6मा हेर्नुहोस् त के भन्नु, what are the communication barrier commonly seen in Nepalese organization। Nepali संस्थामा देखिने सञ्चारका अवरोधहरू, एउटा भनेको अर्गनाइजेसनल पोलिसी साथीहरू, अब पोलिसी अनुसार पनि फरक फरक हुन्छ। अर्को भनेको वान वे कम्युनिकेसन, क्या मानव म्यानेजरले मात्र भन्छ, अरूलाई बोल्नै दिन्न, त्यसलाई मनपर्छ जे मनपर्छ त्यही गर्छ, हामीलाई बोल्नै दिन्न, त्यसरी हुन्छ र हुँदैन। अब अर्को हेर्नुहोस् त, write the meaning of supervision। Supervision भनेको के हो हेर्नुहोस् त, supervision is a process where the manager provides guidance, support and oversight to individual worker। हेर्नुहोस् त, सुपरिवेक्षण भनेको यस्तो प्रक्रिया हो जसमा प्रबन्धकले प्रत्येक कर्मचारीलाई कामको निगरानी गर्छ के।
सुपरभिजन भनेको त्यही होइन, कसरी गरिरहेको तर हल्का सपोर्ट गर्ने हो कि, त्यही त हो नि सुपरभिजन भनेको त। आफूले गर्ने भन्दा पनि त्यसलाई सपोर्ट गरिदिने, त्यसपछि ओभरसाइट गर्ने हो कि। ल सरी है साथीहरू। ल अब नेक्स्ट हेर्नुहोस्, अब क्वेसन नम्बर 9 मा state any two qualities of a good letter वा गुड बिजनेस लेटर भनेको। अब लेटरको कुनै दुईवटा विशेषता हेर्नु, एउटा भनेको साथीहरू सिम्पल हुन पर्यो, अर्को भनेको स्पष्ट के, अन्डरस्ट्यान्डेबल हुनु पर्यो के। अर्को क्वेसन नम्बर 10 मा what is business plan भनौँ। बिजनेस प्लानको त हजुरलाई 8 मार्क्समा पनि राख्छ, जान्न पर्यो, 8 मार्क्समा पनि पर्छ, यो फिक्स क्वेसन हो, अहिले म सिकाउँछु पनि। हेर्नुहोस् त, business plan is a written document that describe a company's goal and how they achieve. के हो यो भनेको एउटा कम्पनीको लिखित विवरण हो जसमा लक्ष्य कसरी प्राप्त गर्ने भनेर उल्लेख गरिएको हुन्छ के। अब हेर्नुहोस् त क्वेसन नम्बर 1 को लास्ट क्वेसन है साथी, हेर्नुहोस् त यहाँ के भनौँ, what the meaning of departmentalization. Departmentalization भनेको के हो भनेर के, विभागीयकरणको अर्थ लेख्नुहोस् भनेर। हेर्नुहोस् त के छ, it is a process of logical grouping of nature of function. विभागीकरण भनेको उस्तै उस्तै काम गर्ने मानिसहरूको समूह निर्माण गर्नु के। मानव म के गर्छु, म भनेको साथीहरू IT फिल्डको हो नि, IT फिल्डको लागि एकै ठाउँ राख्ने, मानव त्यो भनेको कुकिङ गर्छ, कुकिङ फिल्डको एकै ठाउँ गर्ने के, बुझ्नुहुन्छ नि। अब तपाईँ इन्जिनियर भने इन्जिनियरिङको फिल्डको एकै ठाउँ गर्न पऱ्यो भनेको के, छुट्टा छुट्टै गराउने के उसको काम अनुसार। नेक्स्ट साथीको अब क्वेसन नम्बर 12 मा है साथीहरू, अब क्वेसन नम्बर 12 मा आउने भनेको युनिट 1 बाट हो। Is management and art explain भनौँ, यसको सट्टा आर्टको सट्टा कहिले साइन्स पनि भन्न सक्छ साथीहरू, के पनि भन्न सक्छ भनेको प्रोफेसन पनि भन्न सक्छ। अहिलेको लागि एकदम इम्पोर्टेन्ट के छ भने चाहिँ आर्ट भने है साथीहरू, आर्ट। हेर्नुहोस् त अब कसरी लेख्नुहुन्छ, यसको एन्सर लेख्ने फर्मेट पनि सिक्नु होला। हेर्नुहोस् त कसरी लेख्ने एन्सर भनेको यसरी भनौँ, सबभन्दा सुरुमा टपिक लेख्ने हो, टपिक लेख्न मैले सिकाइसक्यो, त्यसपछि what is management लेख्नुभयो, तर नेपाली अब यो इङ्ग्लिस नेपाली भयो त्यसपछि म्यानेजमेन्ट आर्ट किन हो त भनेर हेर्नुहोस् त, आर्ट किन हो यो भनेको प्र्याक्टिकल एप्लिकेसन अफ नलेज है छ। छोटो मिठो फेरि एक्सप्लेन पनि गर्नुपर्छ है, सन्देशमा यसै गरी देखाउनु, छोटो छोटो एक्सप्लेन पनि गर्नुपर्छ, बुझ्नुहुन्छ नि। प्र्याक्टिकल एप्लिकेसन किन भनेको यो भनेको यो सैद्धान्तिक ज्ञान हो कि प्र्याक्टिकल हामीले भनेको गर्नै परेन। आर्ट भनेको त आर्ट त्यत्तिकै भइन्छ र भइन्न नि, आर्टिस्ट त्यसै भइन्छ भइन्न, वर्षको प्र्याक्टिस चाहिन्छ। यो भनेको अर्को भनेको पर्सनलाइज स्टाइल, यो भनेको आर्ट भनेको के हुन्छ भने व्यक्तिगत सिप र शैली हुन्छ कि फरक फरक हुन्छ। कोहीले खुट्टाले गराइरहेको हुन्छ होइन भन्नुहोस् त, कोहीले हातले गराइरहेको पेन्टिङहरूको कुरा लेख्नुहोस्। यो आर्ट पनि हो कि, किनभने व्यक्ति अनुसार फरक फरक तरिकाले हामीले व्यवसाय रन गर्न सकिन्छ कि बिजनेस रन गर्न सकिन्छ। अर्को भनेको कन्टिन्यू प्रोसेस हो अरे, कन्टिन्यू प्रोसेस, कन्टिन्यू प्र्याक्टिस, निरन्तर अभ्यास। हामीले भनेको मैले बिजनेस खोल्ने, मैले आज घाटा खाए पनि भोलि कसरी प्रफिट गर्ने, डेली एक्टिभिटिज गर्नु पऱ्यो क्या हामीले भनेको। यहाँ चाहिँ मैले एकचोटि कम्पनी खोलेर छोडेर मात्र हुन्न, बिजनेसको लागि रात दिन नभनी लाग्न पऱ्यो नि त, कन्टिन्युस प्र्याक्टिस हो। अर्को भनेको क्रिएटिभिटी र इनोभेसन पनि हो। किन भन्दाखेरि मानौ मैले एउटा बिजनेस खोलेँ, मैले केही प्रोडक्ट गराउँछु, अब त्यसमा नयाँ नयाँ क्रिएटिभिटी भइरहेको हुन्छ कि डेली, त्यहाँबाट इनोभेसन हुन्छ त्यही त्यसमा। अब मैले कुनै पनि काम मैले एक वर्ष लगातार गरेँ भने त्यसमा भनेको मैले मास्टर गर्छु कि मास्टर, त्यसपछि के हुन्छ क्रिएटिभिटी बन्छ, नयाँ नयाँ सिर्जना आउँछ, त्यहाँ नवीनतम बन्छ, इनोभेसन हुन्छ त्यसबाट। क्वेसन नम्बर 13तिर जाऊँ है साथीहरू, हेर्नुहोस् क्वेसन नम्बर 13मा भनेको हेर्नुहोस् के भनौँ, describe any 5 principle of scientific management theory. अब नझुकिने साथीहरू, साइन्टिफिक म्यानेजमेन्ट थ्योरी र एडमिनिस्ट्रेटिभबाट दुईटाबाट फिक्स हो, बुझ्नुहुन्छ नि। अहिलेको लागि एकदम इम्पोर्टेन्ट साइन्टिफिक हो, हजुरलाई एडमिनिस्ट्रेटिभ आयो भने बाहिरबाट आयो भन्न पाउनु नै, बुझ्नुहुन्छ नि। दुईटाबाट एउटा 13मा फिक्स हो, लेखेर राख्नुहोस्। फेरि कहिले कहिले यो फवल पनि भनिदिन सक्छ हजुरलाई, टेलर पनि भनिदिन सक्छ, फेरि नझुकिने, फेरि त्यसमा नझुकिने, फेरि सेमै हो नि त। अब हेर्नुहोस् त, हेर्नुहोस् त, साइन्टिफिक म्यानेजमेन्ट थ्योरी एन्सर लेख्दाखेरि यस्तै फर्मेटमा लेख्ने, हेर्नुहोस् त यस्तै गरी फर्मेटमा लेख्ने, ध्यान दिनु पर्यो ल। Scientific management theory is develop by F.W. Taylor. हेर्नुहोस् त साइन्टिफिक कसले आइछ, साइन्टिफिक भनेको साथीहरू एफडब्लु टेलरले आइछ। फेरि अर्को एडमिनिस्ट्रेटिभ कसले हो साथीहरू, एडमिनिस्ट्रेटिभ कसले हो भन्नुहोस् त, एडमिनिस्ट्रेटिभ कसको नझुकिने त्यही अनुसार हुन्छ। हेर्नुहोस् त, in 18th century who is also known as the father of this theory. हेर्नुहोस् त उनीको के पनि आइछन् गरे साइन्टिफिक म्यानेजमेन्ट थ्योरीका पिता पनि हुन्। अब यो नेपालीमा हो, तर यो अकर्डिङ टु भन्ने हुन्छ नि, यो चाहिँ इङ्ग्लिसमै लेख्न पर्छ है। मैले नेपाली पढेको नेपालीमा लेख्छु नभन्नु लागि इङ्ग्लिसमै लेख्नु केही न, मिक्स लेख्न पाइन्छ, बुझ्नुहुन्छ नि। जसले नेपालीमा लेख्छ त्यसले मिक्स लेख्न पाइन्छ, मिक्स लेख्दैमा बिग्रियो भन्ने हुँदैन।
यो साइन्टिफिक भन्ने बेला ट्याक्क इङ्ग्लिसमा लेख्नु भने धेरै मार्क्स आउँछ कि बुझ्नुहुन्छ, जे हो त्यही सजिलो हुन्छ इङ्ग्लिसमा। हेर्नुहोस् त, अकर्डिङ टु हिम, किनकि scientific management means knowing exactly what you want men to do and seeing that they do it in the best and cheapest way. यसमा के भन्छ भने साथीहरू, साइन्टिफिक म्यानेजमेन्टले के गर्छ भने चाहिँ हजुरले के गर्न सक्नुहुन्छ त, के गर्न चाहनुहुन्छ त्यो गर्छ। त्यसपछि तपाईँले के गर्न सक्नुहुन्छ त्यो भनेको बेस्ट र चिपेस्ट वेमा गर्न सक्नु पऱ्यो क्या। तपाईँले एकदम दामी क्वालिटी दिन सक्नु पऱ्यो, कसमा, सस्तो मूल्यमा। अब यसको प्रिन्सिपल हेर्नुहोस् त, साइन्टिफिक सिलेक्सन हो गरे यसको, यो भनेको वैज्ञानिक छनौट रहेछ। अर्को भनेको क्लोज रिलेसन बिट्विन वर्कर र म्यानेजमेन्ट, म्यानेजमेन्ट र साथीहरू वर्कर बिच के रहेछ, क्लोज रिलेसन रहेछ यसमा भनेको। अर्को भनेको equal division of work, equal division of work. यसले के गर्छ, म्याक्सिमम आउटपुट गर्छ। त्यहाँबाट मेन्टल रिभोल्युसन के, मानसिक क्रान्ति। यसको छोटो छोटो फेरि एक्सप्लेन गर्नुपर्छ है भन्नुहुन्छ नि। अब नेक्स्ट हेर्नुहोस् ल, हेर्नुहोस् त त्यो क्वेसन नम्बर 14 है साथीहरू, डिफाइन प्लानिङ, योजनाको परिभाषा राखेर यसको आवश्यकता किन पर्छ, why we needs the planning. ल हेर्नुहोस् ल, ल अब हेर्नुहोस् त टपिक लेखेँ साथीहरू, निड्स अफ प्लानिङ। हेर्नुहोस् त, planning is a predetermination of objective and future course of action to be taken to achieve defined goal. हेर्नुहोस् त, कुनै पनि उद्देश्य वा लक्ष्य प्राप्त गर्नका लागि क्रमबद्ध रूपमा अनुमानित गरिएको ढाँचालाई योजना भनिन्छ। जस्तै योजना भनेको हामीले कम्पनी सुरु गरेपछि यतिजना स्टाफ राख्नुपर्छ, यो प्रोडक्ट उत्पादन गर्ने हो, यति मूल्यमा बेच्ने हो भनेर प्लानिङ के पहिल्यै गर्ने के, फ्युचर हो क्या यो भनेको। हामीले गरेको होइन कि गर्ने यस्तो यस्तो गर्नुपर्छ है भनेर के गरेको हामीले पहिल्यै डिटर्मिनेसन गरेर। हेर्नुहोस् त, निड्स अफ प्लानिङ एउटा भनेको फोकस अन गोलमा, लक्ष्यमा केन्द्रित हुन। अर्को भनेको मिनिमाइज अनसर्टेनिटी। अघि मैले अनसर्टेनिटी कुरा थिएँ, अनसर्टेनिटी भनेको आपतकालीन अवस्था के, यदि पछि गएर कुनै पनि समस्या नआओस् है हामीलाई भनेर के भन्छ त्यसलाई मिनिमाइज गर्न। अर्को भनेको इफेक्टिभ कन्ट्रोल, हाम्रो कस्ट कन्ट्रोल पनि हुनसक्छ, हो कि भन्नुहोस् त। पहिल्यै चाहिँ प्लान गरियो भने के हुन्छ, कस्ट कन्ट्रोल गर्न सजिलो हुन्छ नि त, यति यति खर्च हुन्छ, यति सबले जुटाउनु पर्छ भनेर पहिल्यै चाहिँ प्रिपेयर हुन पनि सकिन्छ क्या। अर्को भनेको अभोइड बिजनेस फेलियर, यदि हामीलाई यस्तो यो नसकिने जस्तो छ, अलि अप्ठ्यारो छ भने के हुनसक्छ, बिजनेस फेलियरबाट त बच्न सकिन्छ नि, पहिल्यै चाहिँ नगरौँ न त्यसो भने लगानी किन गर्ने र वेस्ट हुन्छ भने भनेर पहिल्यै डिटरमाइन गर्न सकियो। अब नेक्स्ट हेर्नुहोस् ल, क्वेसन नम्बर साथीहरू अब भनेको 15 है, एकदम इम्पोर्टेन्ट है 15 को अहिले बुझ्नुहुन्छ नि, 15 एकदम इम्पोर्टेन्ट छ। हेर्नुहोस् त, what are the major stage of decision making process. अघि नै पनि कुरा आइरहेको थियो, डिसिजन मेकिङ प्रोसेस एकदम इम्पोर्टेन्ट। हेर्नुहोस् त ल, अब यहाँ चाहिँ नझुकिने साथीहरू, यो मैले यो सन्दर्भमा डेफिनेसन लेख्न पर्छ, मैले डेफिनेसन लेखेको छैन, बुझ्नुहुन्छ हजुरहरूले। अर्को भनेको यो डिसिजन मेकिङ कन्डिसन पनि भन्न सक्छ है साथीहरू। कन्डिसन भन्यो भने साथीहरू मैले के भने साथीहरू, सर्टेन्टी, रिस्क र अनसर्टेन्टी। प्रोसेस भन्यो भने स्टेप बाई स्टेप हुन्छ। सन्दर्भमा डिसिजन लिनको लागि के गर्नुपर्छ अरे साथीहरू, स्टेप थाहा हुनु पऱ्यो। हेर्नुहोस् त, स्टेप जान्नु पऱ्यो हजुरले। हेर्नुहोस् त, सबभन्दा सुरुमा आइडेन्टिफिकेसन अफ प्रब्लम, प्रब्लम थाहा हुनु पऱ्यो नि, प्रब्लम वा अपर्च्युनिटी भने पनि भयो। त्यहाँदेखि एनालाइसिस वा प्रब्लम वा अपर्च्युनिटी, त्यसलाई के गर्नुपर्छ साथीहरू, डिस्कसन गर्नु पऱ्यो के। त्यहाँ डेभलप अल्टरनेटिभ, त्यसका नयाँ नयाँ विकल्प के के हुन्छन् त डेभलप गर्ने। त्यसपछि इभ्यालुएसन गर्ने, हामीले अब अल्टरनेटिभ त निकालियो, त्यसपछि के गर्ने, त्यसलाई इभ्यालुएसन गर्नु पऱ्यो, अल्टरनेटिभ कुन चाहिँ ठिक हुन्छ। त्यसपछि बेस्ट अल्टरनेटिभ के गर्ने, सिलेक्ट गर्ने, त्यहाँबाट इम्प्लिमेन्टेसन भनेको लागू गर्ने, त्यसपछि रिभ्यू गर्ने, यदि यो कतिको ठिक भयो, कतिको इफेक्टिभ भयो, प्रोफिटेबल छ कि छैन। अब नेक्स्ट हेर्नुहोस् त, क्वेसन नम्बर 16मा, क्वेसन नम्बर 16मा कहाँ गयो हाम्रो, ल यता क्वेसन नम्बर 16मा के भन्नु भने explain the essential qualities of good leadership, एकदम इम्पोर्टेन्ट छ है। गुड लिडरसिपको क्वालिटिजहरू के के हुनसक्छ भनेर सोध्यो। हेर्नुहोस् त, अब स्टाइल वा टाइप्स पनि भन्न सक्छ, अटोक्रेटिक, ब्युरोक्रेटिक छ नि, तिनीहरू पनि भन्न सक्छ। ल हेर्नुहोस् साथीहरू, लिडरसिप क्वालिटी भनेर टपिक लेखियो। हेर्नुहोस् त, लिडरसिप भने के छ भने leadership is the ability of persuade other to seek define objective enthusiastically. हेर्नुहोस् त, नेतृत्व एउटा त्यस्तो गुण हो जसले अरूलाई लक्ष्य प्राप्त गर्न अभिप्रेरित गर्छ। जस्तै म पनि एउटा लिडरसिप गरिरहेको छु, हेर्नुहोस् त, हजुरलाई इन्फ्लुएन्स गरिरहेको छु नि पढ्नको लागि, होइन क्रेज गरिरहेको छु नि, हजुरलाई मैले बोल्दाखेरि के छ हिम्मत आएको हुन्छ, यो त हानिन्छ है, ढुक्क 60 हानिन्छ भन्ने हौसला आए पो बल्ल पढ्न मजा आउँछ र ए फेल हुन्छु क्या, के गर्ने हो र भिडियो हेरेर भन्न थाल्ने भने हुन्छ हुँदैन नि, होइन।
आधा घन्टा छ भने पनि भिडियो हेर्दा इनर्जी त आउँछ नि होइन र भन्नुहोस् त। छुट्टै इनर्जी भए पो बल्ल के हुन्छ, इनर्जी भनेको अरूलाई इन्फ्लुएन्स गर्न सक्नु भनेकै साथीहरू लिडरसिप क्वालिटी हो क्या, बुझ्नुहुन्छ नि। हेर्नुहोस् त यहाँ चाहिँ ल क्वालिटी एउटा भनेको टेक्निकल नलेज हुन पऱ्यो, प्राविधिकको ज्ञान प्रविधिसँग जान्न पऱ्यो नि होइन, कसरी युज गर्ने, कसरी पिडिएफ जेनेरेट गर्ने। अब यहाँ त मेरो लागि भयो यो गरेँ, अब हजुर कम्पनीको लागि हुँदाखेरि अब टेक्निकल एनालाइसिस भनेको मार्केट एनालाइसिस कसरी गर्ने त, हामी प्रोफिटमा छौँ कि छैनौँ, एडभर्टिजमेन्ट कसरी गर्ने, त्यो भनेको। अर्को भनेको अर्गनाइजिङ एबिलिटी के, कसरी कन्ट्रोल गर्ने, अर्गनाइजिङ भनेको स्टाफिङ हुनसक्छ, त्यसपछि के हुनसक्छ अर्को भनेको बजेटिङ हुनसक्छ, त्यो भयो। अर्को भनेको मोटिभेसन गर्न सक्नु पऱ्यो, हामीले स्टाफलाई मोटिभेट गर्न सक्नु पऱ्यो। कुनै पनि स्टाफलाई मोटिभेट गरियो भने बल्ल रेभिन्यू हाई जेनेरेट हुन्छ कि। म स्टाफलाई गाली गर्ने, धम्काउने, त्यसलाई डर त्रासमा राखेर कसलाई काम हुन्छ, हुँदैन नि। स्टाफलाई सक्ने मोटिभेट गर्नु पऱ्यो, तिम्रो बेस्ट दिन पर्छ है, तिमीले अझै योभन्दा बेटर गर्न सक्छौ भनिदिनु पऱ्यो कि। अर्को भनेको कम्युनिकेसन स्किल, सबभन्दा मेन भनेको त कम्युनिकेसन स्किल भनेको सबैभन्दा राम्रो हुन्छ। कम्युनिकेसन स्किल राम्रो भयो भने साथै हामीले थर्ड वर्ल्डवाला पनि गराउन सकिन्छ कि, बुझ्नुहुन्छ नि, त्यस्तो हुन्छ कि कम्युनिकेसनले त्यति फरक पार्छ। अर्को मान्छेलाई कम्युनिकेसनले कति इन्फ्लुएन्स गर्छ भन्ने कुरो हुन्छ। जसको कम्युनिकेसन राम्रो छ नि त्यसले संसारमा जे पनि अचिभ गर्न सक्छ। त्यही भएर लिडरसिप क्वालिटी भनेको one of the best quality भनेको कम्युनिकेसन स्किल बेस्ट हुनु पर्यो। अब नेक्स्ट हेर्नुहोस् साथीहरू, अब क्वेसन नम्बर 17लाई हेर्नुहोस् के हेर्छ, what is controlling, explain the process of effective controlling. अब इफेक्टिभ कन्ट्रोलिङका प्रोसेस हेर्नुहोस् त, ल हेर्नुहोस् त सन्दर्भमा डेफिनेसन हेर्नुहोस् त, controlling is the process of action and decision manager and decision. हेर्नुहोस् त यो डबल भए चाहिँ नझुकिने। हेर्नुहोस् त, decision managers undertake to ensure that actual result are consistent with desire result. हेर्नुहोस् त, निर्णय एउटा त्यस्तो प्रक्रिया हो जहाँ प्रबन्धकले सोचेको लक्ष्य पुरा गर्न विभिन्न कार्य र निर्णय सञ्चालन गर्छ। हेर्नुहोस् त, अब इफेक्टिभ कन्ट्रोल कसरी गर्न सक्छ, एउटा भनेको सुइटेबिलिटी अनुकूलन, एउटा भनेको साथीहरू अब्जेक्टिभिटी, अर्को इकोनोमिकल पनि हुन पर्यो, फ्लेक्जिबल हुन पर्यो साथीहरू, फ्लेक्जिबल हुन सक्यो, यो लचकता हुन चाहियो हामीलाई। अब त्यसपछि अर्को भनेको रिस्पोन्सिबिलिटी बेस्ड हुन पर्यो के, केमा कार्यमा आधारित हुन पर्यो। यति भएपछि के हुन्छ साथीहरू, इफेक्टिभ कस्ट कन्ट्रोल हुन्छ। अब नेक्स्ट हेर्नुहोस् साथीहरू, नेक्स्ट भनेको 18मा हेर्नुहोस्, 18मा के भन्नु, what is the quality management. Quality management भनेको के हो, डिस्कस it's component. Component के के हुनसक्छ, क्वालिटी म्यानेजमेन्ट गुड क्वालिटी भने पनि एउटै साथी, गुड क्वालिटी म्यानेजमेन्ट पनि एउटै हो, नझुकिनुला। टोटल क्वालिटी म्यानेजमेन्ट भन्ने एउटै हो, नझुकिने फेरि। ल हेर्नुहोस् त, क्वालिटी म्यानेजमेन्ट हेर्नुहोस् त, सन्दर्भमा डेफिनेसन लेख्न पऱ्यो, क्वालिटी म्यानेजमेन्टको डेफिनेसन लेखियो। त्यसपछि कम्पोनेन्ट हेर्नुहोस् त, कम्पोनेन्टमा एउटा भनेको साथीहरू बेन्च मार्किङ, एउटा भनेको त आउटसोर्सिङ बाहिरबाट पनि गर्न सक्यो, एउटा भनेको स्पिड, एउटा भनेको साथीहरू ISO 9000। बुझ्नु, यसको छोटो छोटो फेरि एक्सप्लेन गर्नुपर्छ है, बुझ्नुहुन्छ, हजुरले छोटो छोटो एक्सप्लेन गर्नुहुन्छ, दुई लाइन, त्यहाँबाट कन्क्लुजन पनि लेख्नु होला। अब क्वेसन नम्बर 19मा हेर्नुहोस् त, ड्राफ्टिङ अ बिजनेस लेटर भन्ने छ है। हेर्नुहोस् त, अब ड्राफ्टिङ अ बिजनेस लेटर, अब यसमा मैले के भने यसमा साथीहरू इन्क्वायरी लेटर, अब यहाँ मैले छ नि इन्क्वायरी लेटर, कन्फर्मेसन लेटर, अब कुन चाहिँ आउँछ भन्दा यहाँ मैले इन्क्वायरी लेटर राखेको छु साथीहरू। यसमा अब दुई तिनवटा छन्, यो यसको भिडियो पनि अभाइलेबल छ, मैले लिएर आउँछु, आत्तिन परेन। अब यसको हेर्नुहोस् इन्क्वायरी हेर्नुहोस्, अहिलेको लागि इम्पोर्टेन्ट भनेको इन्क्वायरी हो के। यो फेरि लेटर चाहिँ नेपालीमा लेख्ने हो कि सर इङ्ग्लिसमा, यो चाहिँ इङ्ग्लिसमा लेख्नु होला, बुझ्नुहुन्छ नि, यो लेटर इङ्ग्लिसमा लेख्नु होला है, बुझ्नुहुन्छ नि, त्यति कुरा लेख्नु होला नेपाली काले पनि। ल हेर्नुहोस् ल, बुटोल रूपन्देही, हेर्नुहोस् त, त्यहाँ डेट लेख्नुभयो, म्यानेजर अन्नपूर्ण कम्पनी पोखरा। अब इन्क्वायरी लेटर भनेको हामीले कुनै पनि सामानको जानकारी चाहिएको बेलामा लेख्ने, बुझ्नुहुन्छ नि। हेर्नुहोस् त, सब्जेक्ट भनेको अबाउट प्रोडक्ट, यसमा भनेको हजुरको डेट लेख्नुहुन्छ है, बुझ्नुहुन्छ नि, यसमा हजुरको डेट लेख्नुहुन्छ। यो भनेको हामीले कसलाई सोध्ने हो त, त्यो कम्पनीको। Inquiry about product dear sir, यो भनेको सेम हुन्छ, बुझ्नुहुन्छ। With reference to your advertisement in Kathmandu Post यति गते रिगार्डिङ अन I want in, हेर्नुहोस् त, the product गर्नुहोस् है, यहाँ चाहिँ the product गरिदिनुहोस्, the product to state that I am very interested, म भनेको इच्छुक छु भनेको। हेर्नुहोस् त, I would be grateful if could provide information about the following, एउटा भनेको price, terms of payment, delivery. अब यसमा दुई चारवटा अझ क्वालिटी क्वान्टिटी हजुरले थप्न सक्नुहुन्छ, थप्नुहोस्।
त्यसो looking forward to your kind response, yours truly, त्यसपछि यहाँ चाहिँ सिग्नेचर पनि गरिदिनु होला। अब साथै लङ क्वेसनतिर जाऊँ है हामी, यसो लङ क्वेसनतिर। अब क्वेसन नम्बर 20मा हेर्नुहोस् के भनिन्छ, write the effective delegation of authority and its challenges गरेर। हेर्नुहोस् त, प्रभावकारी अधिकारको प्रत्यायोजनका लागि प्रत्यायोजनका तरिका र चुनौती उल्लेख गर्नुहोस् भनेको। हेर्नुहोस् त, सन्देश र टपिक लेखियो, त्यसपछि डेलिगेसन अफ अथोरिटी साथीहरू, त्यसपछि फेरि साथी हामी के गर्छ नेपाली अब यहाँ इफेक्टिभ कसरी हेर्नुहोस् त, एउटा भनेको मिनिमाइज वर्कलोड, मोटिभेसन, ट्रेनिङ र बेटर डिसिजन, यो भनेको साथीहरू तरिका भयो अरे, वेजहरू भयो, स्टेप भयो यहाँ चाहिँ। त्यसपछि यसलाई के भन्छ छोटो छोटो एक्सप्लेन गर्ने। अब यसमा च्यालेन्जेस पनि त छ नि, हेर्नुहोस् त, चुनौती च्यालेन्जेस। अब च्यालेन्जेस कसरी लेख्नु हेर्नुहोस् त, च्यालेन्जेस भनेको साथीहरू fear of losing importance, importance घट्ने डर, लस अफ कन्ट्रोल, त्यहाँबाट फियर अफ सबर्डिनेट, साथीहरूबाट पनि के अरे डर हुनसक्छ। अर्को भनेको ल्याक अफ मोटिभेसन, यिनीहरू भनेका के भन्छ च्यालेन्जेस भए। क्वेसन नम्बर 21 हेर्नुहोस्, how effective Maslow hierarchy of needs theory is explain employee motivation context गरेको बिजनेसको लमा। अब क्वेसन नम्बर 21को मैले यता देखाउँछु, नआत्तिनुहोस्। अब हेर्नुहोस् त क्वेसन नम्बर 22 है साथीहरू। अब क्वेसन नम्बर 22को भनेको साथीहरू बिजनेस प्लान, यो भनेको फिक्स क्वेसन हो। यो फिक्स क्वेसन साथीहरू मैले यसको छुट्टै भिडियो लिएर आउँछु हजुरलाई, नेपाली र इङ्ग्लिस दुइटैमा लिएर आउँछु बिजनेस प्लान कसरी गराउने भनेर। अब यसको लागि क्वेसन नम्बर 20 गरौँ है सर, क्वेसन नम्बर 21 गरौँ। ल रुक्न, म ब्याक गरेर जान्छु है, रुक्नै नआत्तिनु है। ल यसलाई डिस्कार्ड गरौँ, फाइलमा जाऊँ साथीहरू, फाइलमा ल यसमा ल यहाँ चाहिँ हाम्रो पढाइसकिन्छ, यसको भिडियो पनि आउँछ, आत्तिनु पर्ने। हेर्नुहोस् ल यहाँ चाहिँ यसमा भनेको हामी यतैतिर जाऊँ, ल सजिलो भयो नि त। हेर्नुहोस् त Maslow theory of hierarchy of needs है, बुझ्नु। हेर्नुहोस् त सन् सुरुमा Abraham Maslow develop the hierarchy of needs theory in 1943 through his paper a theory of human motivation भनेर लेखियो। रुक्नु त पेन पनि अन गरौँ। अब्राहम मास्लोले सन् 1943मा आफ्नो लेख a theory of human motivation मार्फत यो सिद्धान्त प्रतिपादन गरेका हुन्। यसै गरी लेख्ने 8 मार्क्सलाई हेर्नुहोस् त, तर उनका अनुसार के भन्नु लेख्नु हो, उनका अनुसार के छ। त्यसपछि अब्राहम मास्लो भन्यो भने यो पिरामिड गराउनै पर्यो, बुझ्नुहुन्छ नि। यो पिरामिड जसले गरायो मार्क्स 7 हान्नु के, बुझ्नुहुन्छ नि। सन्द सुरुमा फिजियोलोजिकल निड्स, त्यसपछि सेफ्टी निड्स, त्यसपछि साथी सोसल निड, त्यसपछि स्टिम निड्स, त्यसपछि सेल्फ एक्चुलाइजेसन निड्स। हेर्नुहोस् त नेक्स्ट हेर्नुहोस्, यसपछि यसको छोटो छोटो एक्सप्लेन गर्नु पऱ्यो है। अब यहाँ गरिदिएको नि छु कि। अब फिजियोलोजिकल निड्स भनेको चाहिँ गाँस बास कपास। अब सेफ्टी निड्स भनेको के हो साथीहरू? सेफ्टी निड्स भनेको सुरक्षा के, जब सेक्युरिटी हुन सक्यो, त्यसपछि लाइफको सेक्युरिटी। सोसल निड्स भनेको यो फ्रेन्डसिप हुन्छ नि, त्यहाँ ट्रस्ट हुन सक्यो। त्यस पछाडि स्टिम निड्स भनेको त अझै एक स्टेप माथि हो, जसमा भनेको मान प्रतिष्ठा भन्ने हुन्छ नि, अझ रेप्युटेसन के, रेप्युटेसनको कुरा छ, मेरो इमेज खराब नगर्न भन्छ नि, यो भनेको कहाँ जान्छ स्टिममा जान्छ क्या। अब सेल्फ एक्चुलाइजेसन भनेको यो भनेको एकदम टप लेभलको, यो भनेको जो तैँले पुरा गर्न सक्दैन कि सेल्फ स्टिम निड। यसमा के हुन्छ भनेको सेल्फ फुलफिल, मलाई त मलाई पुग्यो है भन्ने। अब को हुन्छ भन्नुहोस् त मलाई पुग्यो भन्ने मान्छे अचल हुँदैन, मलाई पुग्यो भन्नु पऱ्यो। सिकिङ पर्सनल ग्रोथ, त्यसमा के गर्छ अरे पर्सनल ग्रोथलाई लागिन्छ कि हामी भनेको पर्सनल ग्रोथ, आफ्नो आवश्यकता, पर्सनल ग्रोथ हेर्नुहोस् त, पर्सनल ग्रोथ समस्या समाधान गर्ने क्षमता, आफ्नो जीवनको उद्देश्य प्राप्त गर्ने। हेर्नुहोस् कसरी लाग्ला भन्नुहोस् त, मैले अब प्राप्त, म अब पुगेँ, मलाई भनेको सबै पुग्यो, म अब यस्तो केही काम गर्दिनँ भन्ने हुन्छ र हुँदैन नि, यो कन्डिसनमा पुग्ने हो कि इच्छा राख्ने। अब कुनै पनि डाउट छ भने साथीहरू कमेन्ट पनि गर्नु ल है साथी, यति गरौँ आजलाई ल।